गुड मर्निङ फ्याबुलो, जिसु बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. सहपल्ली पिताको स्थानान्तरणको छोटो कार्यक्रम र आज चाहिँ फाइनली फादर कोठीबाट हामी उहाँलाई लिएर अर्को पल्लीमा उहाँको स्थानान्तरण भइसकेको छ र आज हामी सन्त तेरेजा पल्लीका केही बाबु केही आमाहरू हामीहरू चाहिँ आज फादरलाई पुर्याउन उहाँको नयाँ पल्ली सुरुकतिर लागिरहेछौँ है त। तयार छ। ल अब हामी फादरको प्रस्थानमा सहभागी बनिँदै उहाँसँगै हामी पनि अब उहाँलाई पुर्याउन भनेर सुरूक पल्लीतर्फ लागिरहेछौँ।
नयाँ गाडी बधाई छ।
रेली आइपुग्यो हामी चाहिँ। यति बेला पुगिसक्ने बेलामा भर्खर रेलीतिर छ।
हृदयको बोझ बिसाउन आए तिमी कहाँ, येशू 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 येशू। जब म तिमीबाट धेरै नै टाढा गए, जब म तिमीबाट धेरै नै टाढा गए, यी मनका सासाना चोटहरू दिनोदिन गाढा भए, दिनोदिन गाढा भए। हृदयको बोझ बिसाउन आए तिमी कहाँ।
यहाँबाट ओह्रालो। आइपुगे। चर्च यहाँ माथि रहेछ नि त। ल आमा, लु स्वागतमा बसेको रहेछ त ऊ। ए यहाँ त भइसक्यो त। हामी पो ढिलो आइपुगेको छ। हामी चाहिँ आइपुगेर पनि यहाँ चाहिँ फादरहरू अघि आइपुगेर पनि फादरको स्वागत यहाँ भइसकेछ।
दिएका छैनौँ र तपाईँहरू सबैलाई एकपल्ट फेरि हृदयको अन्तबाट धन्यवाद पनि अर्पण गर्दछौँ। परमेश्वरले तपाईँहरूलाई आज यहाँ ल्याइदिनु भएको छ यहाँसम्म। र म फादर हाम्रो नवपल्ली पितालाई अब चाहिँ हामी एकदम हर्षको साथ यस घरमा हामी स्वागत जनाउँदछौँ र उहाँलाई अनि फादर डेरिकलाई अनि फादर एडवर्डलाई पनि उहाँसँग आएर भित्र प्रवेश गरिदिनु हुँदा पनि म एक अति हर्षसाथ निवेदन जनाउँदै हाम्रो यस स्वागतको कार्यक्रम, दोस्रो कार्यक्रम हामी यहाँ अघि राख्दछौँ। Thank you father. अनि सिस्टरहरूलाई पनि दया गरी, सिस्टरहरूलाई पनि दया गरी एकछिन र एन्ड्रु गुरु पनि आइदिनु भयो। पल्ली एसोसिएसनका पिपिसीका कोही
ओके, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। र पहिला चाहिँ यहाँ हुनुहुन्थ्यो यो पल्लीको पल्ली पिता फादर चाहिँ यहाँ उहाँ हुनुहुन्थ्यो, फादर क्रिस्टोफर जिसो फादर। अब यो पल्लीबाट चाहिँ उहाँको स्थानान्तरण भइसकेको छ है।
हजुरहरू यहाँ आएर चिया लिन सक्नुहुन्छ। यहाँ छ हजुरको लागि चिया।
सायद यो चाहिँ फादर कोठी हो, फादर कोठी हो यो, रेसिडेन्सी हो फादर बस्ने,
आशिषको घर
चिनलप्ली रहेछ फादर बस्नुहुने, फादरको रेसिडेन्सी यो रहेछ, फादर कोठी भनौँ न। चर्च चाहिँ ठिकै माथिपट्टि रहेछ। ल हामी सबैजना आइपुग्यौँ। अनि फादरलाई पुऱ्याउनुको साथसाथै फादरलाई रिसिभ गर्नु पनि यहाँका ख्रिस्ट भक्तहरू आएका थिएछ। उहाँहरू पहिला नै यहाँ रेडी हुनुहुन्थ्यो रहेछ। ल अलिकति चिया खाउँ, चिया चमेना पछि चिया चमेनाको बन्दोबस्त पनि रहेछ यहाँ। र चिया खाने, त्यहाँबाट हेरौँ अहिले भएछ नि माथि चर्च पनि घुमौँ है त। ल चिया लिउँ अलिकति। ल चिया तयार पारिएको रहेछ।
यहाँनिर रहेछ।
ए ल मलाई पनि दिनुहोस् न एउटा, बन्द गरिदिनुहोस् ल। घाम पो लाग्यो त यहाँ पुग्दा नपुग्दा। चिया पिउने, त्यहाँबाट चर्च एकछिन घुम्ने त हुन्छ हुन्छ। ओके ल हामी चाहिँ हाम्रो सहपल्ली पितालाई पुर्याउन सुरूक चर्च परिसरमा आइपुगेका छौँ। ल आइपुग्ने बित्तिकै यहाँ चिया चमेना खाए पश्चात अब यो चाहिँ रहेछ फादरको रेसिडेन्स, अनि ठिक्कै माथिल्लोपट्टि चाहिँ चर्च रहेछ यहाँनिर। ल आमा समाज, बाबु समाज, ख्रिस्ट मण्डलीका ख्रिस्ट भक्तहरू सबै सबै नै फादरलाई पुर्याउँदै आज सुरूक आइपुग्यौँ। बाबुहरू चिया चमेना गर्दै सुरूक आइपुग्यौँ। हाम्रो सहपल्ली पिताको स्थानान्तरण यहाँ भएको छ। ल उहाँलाई पुर्याउन भनेर बाबु समाज अनि ख्रिस्ट भक्तहरू आजको यो सुरुकको चर्च परिसरमा।
सोधेर त्यसै राखेको होइन नि तपाईँलाई।
सुमन जाउँ माथि चर्च, हिँड न, चिया खाँदैछ, चर्चसँग जाउँ त लु। म चाहिँ फर्स्ट टाइम आएको तर आएन, आउनु पाइनँ। सुरूक चर्च चाहिँ फर्स्ट टाइम म आएको चाहिँ। साथीहरूले मिठो छुर्पी पनि दियो।
यहाँ त कच्चा रोड थियो यहाँ।
ओके, ल, वाह, ल चर्च ग्रोटो यहाँ रहेछ। नयाँ भर्खरै मात्र ओपनिङ भइसकेको यो चर्च, सेन्ट मौरिस चर्च सुरूक। चर्चको ठिक्क अगाडिपट्टि यहाँ माता मरियमको ग्रोटो पनि रहेछ। पुरानो चर्च चाहिँ यो ठाउँमा 1952 सालमा बनिएको रहेछ र त्यो पुरानो चर्चलाई डिसमेन्टल गरे पश्चात नयाँ चर्च, नयाँ भवन यो भर्खरै ओपनिङ भएको। पुरानो पनि यहीँ थियो है, पुरानो चर्च पनि पुरानो भत्काएर बन्ने होइन, नयाँ हो। सिस्टरहरू पनि हुनुहुन्छ। सिस्टर, ल अब चाहिँ यो चर्चको पल्ली पिता हुनुहुन्छ यहाँ हाम्रो फादर स्टेफन लेप्चाज्यू। फादर, कस्तो लागिरहेछ तपाईँलाई?
अब म कस्तो भन्नु, भर्खर मात्रमा आएको है, एक प्रकारले अब खुसी पनि लाग्दैछ, एक प्रकारले अलिक सुर्ता पनि लाग्दैछ।
हजुर, हुन्छ, जे भन्नु छ राम्रोको लागि हुन्छ। अब यहाँ हाम्रो सहपल्ली पिताबाट पल्ली पिता भएर आउनुभएको छ सुरुकको यो सेन्ट मौरिस चर्चमा यता। र फादरको यो चर्चमा राम्रोसँगले सुस्वास्थ्यसँग यहाँको ख्रिस्ट भक्तसँग राम्रो बितोस्, हामी यही कामना गर्दछौँ र हाम्रो पारिवारिक प्रार्थनामा पनि तपाईँलाई राख्नेछौँ है त।
So thank you,
हाम्रो सहपल्ली पिता हुनुहुन्थ्यो सन्त तेरेजा पल्लीमा र त्यहाँबाट स्थानान्तरण भएर आउनुभएको छ सुरुकको यो सेन्ट मौरिस चर्चमा यता। फादरलाई बधाई पनि छ।
thank you.
फादरले भन्नुहुँदै थियो, हामीलाई अलिक बेलाएको छ। यहाँ फादर एडु पनि हुनुहुन्छ। फादर, कस्तो अनुभव भइरहेछ तपाईँलाई चाहिँ?
अनुभव अब जुनै प्यारिसमा जाने एउटै अनुभव लाग्छ म त।
हजुर, हाम्रो फादर एडु हुनुहुन्छ अहिले पनि हाम्रो सेन्ट थ्रिजा चर्चमा सहपल्ली पिताकै कार्यभार सम्हालेर बस्नु भएको छ। उहाँको वचनहरू चाहिँ यति मिठो लाग्छ कि आज हामीसँग पल्ली पिता हुनुहुन्छ, फादर सहपल्ली पिता पनि हुनुहुन्छ, हाम्रो अर्को एकजना सहपल्ली पिता गुरुबाउ हुनुहुन्छ, सिस्टर हुनुहुन्छ है।
गुरुबाउ छ, सबै छ।
र आजको नयाँ अनुभव चाहिँ हाम्रो उहाँ फादरले लिनुहुनेछ र बाँड्नुहुनेछ यहाँको ख्रिस्ट भक्त ख्रिस्ट मण्डलीहरूसँग है फादर। ल, पुरानो फादर यहीँ थियो यो चर्च, पुरानो चर्च पनि
पुरानो चर्च म एक्ज्याक्टली I can't से के यहाँ तलै हुनुपर्छ, किनभने म यहाँनिर नि नियरली अबाउट 44 पर्खै 44 ब्याच मिन्स झन्डै 50 इयर्स बादमा म आउँदैछु।
हो। हजुर, आमामा,
त्यति बेला यहाँनिर म एज अ ब्रदरमा बसेको थिएँ नि त पुरानो चर्चमा।
पुरानो चर्चको त्यति बेला।
र अहिले त नक्सै चेन्ज छ हो। त्यति बेला हामी तल टिस्टादेखिको घिर्लिङमा चढेर आउनु पर्थ्यो, सेपकलामा आयो, अन्त सेपकलादेखिको उकालो हिँड्नु पर्थ्यो ट्विन चढेर।
ए हजुर हजुर, तुइन तरेर
अब त्यो जमानाको भनौँ भने ओल्ड टेस्टामेन्टको हो त्यस्तो।
त्यस्तो छ। जमाना कहाँ पुगिसक्यो अघि, र त्यही अनुसारको ढाँचामा बनिसकेको छ अब यो नयाँ चर्च।
अब अहिले त मोडर्न टेक्नोलोजीको जमाना आयो, बाटोहरू आयो, सबै कुरो आयो।
हजुर हजुर, सबै कुरा आयो नि हो।
त्यति बेला त थिएन, चोर बाटोहरू खालि थियो। अहिले त त्यो हिँडेको बाटोहरू चर्चमा आइपुग्छ।
अब त चर्चसम्मै गाडी आइपुग्छ अन्त। हुन्छ फादर, एक राउन्ड घुमौँ यहाँको अब।
घुम घुम घुम।
ल, चर्चभित्रको नजारा। जुत्ता खोलौँ। वाउ, क्या दामी रहेछ नि त। ल, सेन्ट मौरिस चर्च सुरुकको भित्र प्रवेश गरिसकेको छु म। मेरो पछाडि वेदी यति सुन्दर ढाँचामा बनिएको रहेछ। सिलिङमा झुमर अनि पवित्र वेदी। ल, फादरसँग एउटा फोटो खिच्ने अरे हामी।
फादर।
जो त
म नि फादरसँग।
फादरसँग एउटा फोटो खिच्नु अरे। ल, सुरूक चर्च, सेन्ट मौरिस चर्च सुरूक। ल, यस्तो थियो आजको हाम्रो सानो भ्रमण भनौँ, भ्रमण भन्नु त मिल्दैन होला, हाम्रो सहपल्ली पिताको स्थानान्तरणको यो छोटो यात्रा सुरूक पल्लीसम्म, कालेबुङ सन्त तेरेजा पल्लीबाट सुरु भएर सेन्ट मौरिस चर्च सुरुकसम्मको छोटो यात्रा थियो। ल, अब हामीलाई यहाँ फादरहरू पुऱ्याउनु आउनु, हामी फादरलाई पुऱ्याउनु आउने हामी ख्रिस्ट भक्तहरूको निम्ति पनि अलिकति भोजन, मिठो भोजन तयार पारिएको रहेछ र भोजन ग्रहण गर्ने र लाग्ने घरतर्फ। ल, र आजको भिडियो हजुर समक्ष के कस्तो लाग्यो मिठो कमेन्ट गर्नु नभुल्नु होला है त। कस्तो मजाको ठाउँमा रहेछ सुरूक चर्च। यहीँ नै बाटो, ठ्याक्कै यहाँ फादर कोठी अनि कोठीको ठिक माथिपट्टि चर्च अनि हाम्रो यहाँ स्पोक पर्सन हाम्रो नुरन भाइ। ल, आजको अनुभव चाहिँ के कस्तो लाग्यो हाम्रो सहपल्ली पिताको चर्चबाट स्थानान्तरणको यो छोटो अवधिमा हाम्रो यात्रा सँगसँगै आजको फादरको यो सुरूक पल्लीमा उहाँको ट्रान्सफर भएपछि हाम्रो फिलिङ्सहरू के कस्तो लाग्यो तपाईँलाई?
आजको अनुभव? हजुर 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 हजुर। सर्वप्रथम चाहिँ मलाई के लाग्यो भन्दाखेरि विश्वास, मान्छेको विश्वास आस्था है अझसम्म मरेको छैन। अझै पनि विश्वास मान्छेको एकदमै दरिलो भएको जस्तो लाग्यो। किनभने जुन प्रकारले हाम्रो सहपल्ली पितालाई सन्त तेरेजा पल्लीबाट यसरी पुर्याउन आयो है, धेरैभन्दा धेरै सङ्ख्यामा हामी यहाँ आएका छौँ। किनभने यो चाहिँ पुरोहितप्रतिको मण्डलीको माया है।
माया
त्यस्तै प्रकारले फेरि यहाँ हामीले देख्यौँ यति बिघ्न मण्डलीका मान्छेहरू एउटा बस्तीमा है कति घर होला र, तर पनि धेरभन्दा धेर मान्छेहरू उपस्थित भएर है यहाँनिर उहाँको स्वागतमा देख्दाखेरि अब विश्वास, मान्छेको विश्वास आस्था अनि पुरोहितप्रतिको एउटा भरोसा है टुटेको छैन, अझै बलियो भएको जस्तो लाग्छ मलाई।
अझै यो पल्लीमा पनि उहाँले यस्तै नै माया स्नेह माया प्रेम बाँड्दै लानुहुन्छ होला र परमेश्वरको सुसमाचार फैलाउँदै लानुहुन्छ भने हामी विश्वास त छ है।
हजुर, प्रेम पाउनु विश्वास अनि प्रार्थना राख्दछौँ।
कस्तो लाग्यो मिठो कमेन्टको साथमा यो भिडियोलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चो रहनुहोस्, सबैजना सन्चो रहनुहोस्। जिसु कि बढाए, जिसु कि बढाए।
समस्त हाम्रो सन्त त्रेजा क्याम्पबाट आएका सबै हाम्रा परिवारका सदस्यहरू, आज तपाईँहरूलाई हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद सिवाय अरू केही पनि दिन सक्दैनौँ। साथै प्रार्थना तपाईँहरूलाई राख्ने म यसरी शब्द राख्दछु तपाईँहरू सबैलाई है। हामीहरू टाढोमा छैनौँ, हामीहरू नजिकमा छौँ, आत्मीयतामा हामीहरू सबै बाँधिएर बस्दछौँ। अनि आज हाम्रा पल्लीपिता, सुरुकका पल्लीपिता रेभरेन्ड हाम्रा फादर क्रिस्टोफरज्यू अनि रेभरेन्ड फादर फ्रेडरिकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रा यहाँनिर सारा हाम्रा सुरुक पल्लीका सबै बिसीका सबै सदस्यगण, आज तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ।
ल ल, अन्तमा फादरलाई बिदाई दिँदै हामी लाग्यौँ सुरूक चर्चबाट। ल जाउँ, ओके, लागौँ घरतर्फ।